गणतान्त्रिक व्यवस्था त जरैबाट उखालेर फाल्नुपर्छ। यो एउटा देशको चाहिँ क्यान्सर भन्दा नि प्राणघातक रोग हो गणतान्त्रिक व्यवस्था भनेको।
अँ, अँ,
यो रोगले आज जनता छेद विच्छेद भएको अवस्था छ। प्रचण्ड गणतन्त्र ढाल्न सकियो भने त एमाले भनेको त छेपारो जस्तो तुरुन्तै चाहिँ परिवर्तन भइहाल्ने, काङ्ग्रेस भनेको पनि त्यही हो। र यिनीहरूलाई मात गर्ने अहिले प्रचण्ड देखा पर्नु भएको छ। नेपालमा राजसंस्थाको लागि कोही दुश्मन छैन, कोही जानी दुश्मन छैन। नेपालको राजसंस्थाको नजरमा, राजाको नजरमा सबै बराबरी। नक्कली गणतन्त्रवादीले गणतान्त्रिक व्यवस्था चलाइरहेछ।
अँ,
केपी ओलीले गणतन्त्र ल्यायो हो त? 63को आन्दोलन सुरुभन्दा केही समय अगाडि यो नेपालमा गणतन्त्र आउनु भनेको त बैलगाडामा चढेर अमेरिका गएको हो भनेर बोल्ने मान्छे अहिले हाल प्रधानमन्त्री केपी ओली होइन।
यही व्यवस्थामा
उहाँले गणतन्त्रको मोजमस्ती गरिरहनु भएको छ। नक्कली गणतन्त्रवादीहरूले चलाएको व्यवस्था यो सधैँभरि नक्कली नै हुन्छ। यो चाहिँ कहिले पनि जनता र देशको लागि हुन सक्दैन। प्रदेशमा राजावादी मान्छे सभामुख भयो, रहरले दिए होइन, बाध्यताले दिनुपर्ने अवस्था भयो क्या। गणतन्त्र टिकाउन राजावादीलाई पनि समेट्न पर्ने अवस्थामा ती कुराहरू देखा परेका छन्। यो सरकारप्रति मात्रै होइन, व्यवस्थाप्रति नै जनताको असन्तुष्टि छ। किनकि यो गणतन्त्र कसरी फाल्ने होला, जनताले प्रयास गरे होइन त। बालेन शाहलाई जिताए, विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरू जिताए, पार्टी दल यो व्यवस्था मन नपरेर एमाले काङ्ग्रेस मिलेर सरकार बनाउनु थियो भने आजभन्दा चाहिँ 30 वर्ष 35 वर्ष अगाडि मिलेर बनाएको थियो भने देशमा द्वन्द्व पनि हुन्थेन, देशमा मान्छे पनि मर्थेनन्, लाखौँ मान्छे अङ्गभङ्ग पनि हुन्थेन। यिनीहरू त जुगाभन्दा नि खराब हो। बरु जुगा चाहिँ तपाईँ अगाएर एकतिर चाहिँ साइड आएर बस्छ, यिनीहरू त अगाए पनि चुसिरहने। जनताले प्रजातन्त्र मागे प्रजातन्त्र दिएको छ, जनताले चाहिँ बहुदल मागे बहुदल दिएको छ, जनताले जनमत सङ्ग्रह मागे जनमत सङ्ग्रह दिएको छ, जनताले चाहिँ लास्टमा लोकतन्त्र मागे लोकतन्त्र दिएको छ। त्यो दिन सक्ने भनेकै राजसंस्था हो। गणतान्त्रिक मतियारहरूले जनता लुट्न मात्रै सक्ने। भुटानी शरणार्थी काण्ड लागेको मान्छे परराष्ट्र मन्त्री, नेपालको परिचय, नेपालीको परिचय मेटाउन खोज्ने मान्छे यो देशको परराष्ट्र मन्त्री। जो देशभक्ति छ, जसमा राष्ट्रभक्ति छ, त्यसले राजसंस्था चाहन्छ। त्यो नारायणीमा रहेको सिपेज मात्रै थपक्क ज्ञान सरकार टाउकोमा लाउनु मात्रै बाँकी हो। 2072को संविधान खारेज गर्नु अहिलेको आवश्यकता हो।
खारेज नै गर्नु आवश्यकता हो।
गणतान्त्रिक व्यवस्था अहिले खारेज गर्नु अहिलेको आवश्यकता हो।
संवादको लागि हुनुहुन्छ हाम्रो साथमा साई युवा शक्ति नेपालका संस्थापक अध्यक्ष पशुपति खड्का। स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ? देशमा राजनैतिक माहौल तातिरहेको अवस्था छ। यति बेला एकतर्फ तपाईँहरू देशमा राजसंस्था पुनर्स्थापना गर्नुपर्छ, यो गणतन्त्रलाई जरैदेखि उखालेर फाल्नुपर्छ भनेर लागिरहनु भएको छ भने अर्कोतर्फ गणतन्त्रका हिमायतीहरू नै यो व्यवस्थामा आज रोइ कराई गरेको अवस्था छ। एकले अर्काको ढाड कनाउने, एकले अर्काको टाउकोमा हान्ने, यो चलिरहेको छ। यी सबै विषयहरूमा लिएर आज हामी कुराकानी गर्नेछौँ। पुनः स्वागत छ यहाँलाई। यसमा के छ यहाँको भनाइ?
अनि यो गणतान्त्रिक व्यवस्था त जरैबाट उखालेर फाल्नुपर्छ। यो एउटा देशको चाहिँ क्यान्सर भन्दा नि प्राणघातक रोग हो गणतान्त्रिक व्यवस्था भनेको। यो रोगले आज जनता छेद विच्छेद भएको अवस्था छ। त्यसकारण चाहिँ अब यिनीहरूको काम भनेकै सत्ताको लुछाचुडी गर्ने, पार्टीको भागभन्डा मिलाउने, देशलाई मध्यरातमा लुट्ने सहमति गर्ने, मध्यरातमा मिटिङ बस्ने, बाहिर चाहिँ एमाले कङ्ग्रेसलाई गाली गरिरहेको छ, कङ्ग्रेसले चाहिँ माओवादीलाई गाली गरिरहेको छ, यो सत्तो शराबको यो नाटक चलिरहन्छ। जब भागभन्डा गर्ने बेला भयो मध्यरातमा मिटिङ बस्ने अनि भागभन्डा गर्ने, प्रधानमन्त्री एकतिर बाँड्ने, सभामुख एकतिर बाँड्ने, राष्ट्रपति एकतिर बाँड्ने, राष्ट्रिय सभाको अध्यक्ष एकतिर बाँड्ने। अब यो यिनीहरूले बनाएको संविधान त यो देश लुट्ने र ठुला दलले भागभन्डा गर्ने एउटा चाहिँ कागजको खोस्टोको रूपमा देखा परेको छ। यो कतिसम्म सहने जनताले? अब हामीले चाहिँ धेरै जनताले सहन नसकेर दैनिक रूपमा चाहिँ अब 4000 5000 चाहिँ युवाहरू विदेश गएको अवस्था छ।
जस्तो वर्तमान काङ्ग्रेस एमालेको जुन सरकार बनेको छ, यो सरकारको सर्वत्र रूपमा जनताकै लेभलबाट आलोचना भइरहेको छ। यिनीहरू भन्दा त बरु जे भए पनि बरु त्यही प्रचण्ड ठिक रहेछ भन्ने अवस्थासम्म, हिजो जसलाई 17,000 मारेको हत्याराको ट्याग दिन्थे त्यो लाइनसम्म जनता पुगेको अवस्था छ।
यस्तो छ के भन्दाखेरि चाहिँ गणतान्त्रिक व्यवस्थामा चाहिँ गणतन्त्र ल्यायो कसले? प्रचण्डले। अनि गणतन्त्रमा पहिले जाने पार्टीहरू को हो? पहिलो नम्बरमा कङ्ग्रेस, दोस्रोमा एमाले, तेस्रोमा अन्य पार्टीहरू त्यो व्यवस्थामा पहिलो गए। भनेपछि गणतन्त्र रहन्जेलसम्म त गणतन्त्रको भोट भनेकै प्रचण्ड हो। जनतालाई भ्रम सिर्जना गरेर लादिएको गणतान्त्रिक व्यवस्था जुन चाहिँ जनतालाई स्वीकार्य छैन, तर पनि बाध्यात्मक परिस्थितिमा चाहिँ कार्यकर्ता भएर गणतन्त्र स्वीकार गरेर त्यसबाट चाहिँ भोलि वडा सदस्य, वडा अध्यक्ष, मेयर, भोलि चाहिँ प्रदेशको चाहिँ सदस्य, मन्त्री सन्त्री खाउँला भनेर लागिपरेका केही सीमित घेरामा रहेका कार्यकर्ता रूपी जनताहरू चाहिँ त्यसका पक्षमा देखिया छन्। र रहेको कुरा चाहिँ प्रचण्ड गणतन्त्र ढाल्न सकियो भने त एमाले भनेको त छेपारो जस्तो तुरुन्तै चाहिँ परिवर्तन भइहाल्ने, काङ्ग्रेस भनेको पनि त्यही हो। र यिनीहरूलाई मात गर्ने अहिले प्रचण्ड देखा पर्नु भएको छ। त्यस कारण चाहिँ समस्या गणतान्त्रिक व्यवस्थामा हो। अनि गणतान्त्रिक व्यवस्थाको चाहिँ अब विधाताको रूपमा, एउटा शक्तिको रूपमा उदाएको पात्र भनेको प्रचण्ड हो।
हो, हजुरले भने जस्तो चाहिँ गणतन्त्र ल्याउँदै गर्दा जो शान्ति सम्झौतामा जाँदै गर्दा बाबुराम भट्टराईको शब्द स्वयं सापटी लिँदाखेरि चाहिँ उहाँले राजासँग गएर मिलाउँ भन्नुभएको थियो, मैले नै काङ्ग्रेससँग लगेर मिलाएको भनेर बाबुराम भट्टराईले भन्नुभयो। तर हिजोको दिनमा पनि प्रचण्डको राजासँग त्यस्तो द्वेष त रहेन रहेछ।
तपाईँ आफैले हेर्नु न, माओवादीको कथित द्वन्द्वकालमा सबैभन्दा मारिने काङ्ग्रेस एमाले, त्यही त्यत्रो चाहिँ आफ्ना पार्टीका कार्यकर्ता मार्ने माओवादी छ, मिलेर सत्ताको साझेदारी गर्ने यी काङ्ग्रेसका नेताहरू, यी एमालेका नेताहरू, यिनको लाज शरम पचेको हेर्नुहोस् त कसरी गर्न सके। तपाईँले मान्नुहोस्, राजासँग त के जाने दुश्मन, कसैको दुश्मनै छैन, राजाले कसैले गाली गरे पनि छैन। यत्र राजालाई चाहिँ नागार्जुनमा थुनिदिन्छु, यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु भनेर कराउँछन् यिनीहरू स्याल करा जस्तो, तर राजाले त कसैलाई वास्ता गरेको अवस्थै छैन। भन्न खोजेको मतलब चाहिँ नेपालमा राज संस्थाको लागि कोही दुश्मन छैन, कोही जानी दुश्मन छैन। नेपालको राज संस्थाको नजरमा, राजाको नजरमा सबै बराबरी, सबै राष्ट्रिय झन्डा मुनिका जनता भन्ने हिसाबले ज्ञानेन्द्र सरकार बसिबक्सिया छ। अब यहाँ चाहिँ के छ भने सत्ता पाउनको लागि एकले अर्कालाई दुश्मन देख्ने, एकले अर्कालाई मार्न पनि तयार हुने, एकले अर्कासँग घाँटी जोड्न पनि तयार हुने, त्यो अवस्थाका गणतन्त्रका हिमायतीहरू दिन प्रतिदिन जनताको नजरबाट सम्पूर्ण रूपमा खस्केको अवस्था छ।
भनेको तपाईँले भने जस्तै चाहिँ जो हिजो गणतन्त्रमा पहिला गए काङ्ग्रेस र एमाले, तपाईँको शब्दमा उनीहरू नै आज गणतन्त्रका प्रमुख हिमायती भएर प्रचण्डलाई चाहिँ अशुद्ध व्यवहार गरिरहेका छन् उनीहरूले।
अनि यो नक्कली गणतन्त्रवादीले गणतान्त्रिक व्यवस्था चलाइरहेछ। अब केपी ओलीले गणतन्त्र ल्यायो हो त? केपी ओली चाहिँ 63को आन्दोलन सुरुभन्दा केही समय अगाडि यो नेपालमा गणतन्त्र आउनु भनेको त बैलगाडामा चढेर अमेरिका गएको हो भनेर बोल्ने मान्छे अहिले हाल प्रधानमन्त्री केपी ओली होइन।
यही व्यवस्थामा
उहाँले गणतन्त्रको मोजमस्ती गरिरहनु भएको छ। अनि काङ्ग्रेसले हिजो आफैले बहुदलीय चाहिँ राजसंस्थासहितको प्रजातन्त्रको चाहिँ संविधान बनाएको होइन, त्यही काङ्ग्रेसले गणतन्त्रको मोजमजा लिइरहेछ।
हो।
भनेपछि नक्कली गणतन्त्रवादीहरूले चलाएको व्यवस्था यो सधैँभरि नक्कली नै हुन्छ, यो चाहिँ कहिले पनि जनता र देशको लागि हुन सक्दैन। र नेपालको माटो सुहाउँदो व्यवस्था भनेको राजासहितको प्रजातन्त्र मात्रै हो। त्योलाई अपनत्व गर्ने, त्यसलाई मान्ने जनता यहाँ लाखौँ करोडौँ छन्, बोल्न मात्रै नसकेका हो। अब अहिले हाम्रो अभियानमा चाहिँ देशव्यापी रूपमा हरेक ठाउँबाट विश्वव्यापी रूपमा चाहिँ जनताहरू अब राजा चाहियो।
राजावादीहरू भनौँ न विशेष गरी तपाईँहरू किन एक हुन सक्नुहुन्न?
होइन, राजाले कुनै शक्ति निर्माण गरेकै छैन। राजाले त चाहिँ जस्तै राजाको आस्था बोकेर तपाईँले सङ्गठन खोल्नुभयो, अर्कोले खोल्यो, अर्कोले खोल्यो, त्यो आस्थाको कुरा हो। किनकि राजाले कसैलाई चाहिँ तँलाई मन्त्री दिउँला, तँलाई प्रधानमन्त्री दिउँला, तँलाई सुन्नु न, मैले भनिरहेको छु, राज संस्थाको माहौल त बल्ल सिर्जना हुँदैछ।
यहाँ राजाको कुरा भएन, राजा मान्नेहरू चाहिँ किन एक हुन सक्नु भएन?
63को आन्दोलन पछाडि राजाको नाममा कुकुर घुक्यो भने नि यहाँ चाहिँ मार्ने अवस्था थियो। त्यो बेलादेखि हामी अगाडि बढिरहेछौँ। त्यो बेला मान्छे पाइन्थेन। अब अहिले त चाहिँ घर घरै पछि अथवा चाहिँ एउटा चाहिँ समूह समूह पछि पनि एउटा समिति खोलेको छ, त्यसलाई त मैले चाहिँ एउटा सम्मान गर्न चाहन्छु। र रहेको कुरा के छ भने कुनै समय आउँछ जुन महाभारतको लडाइँ जस्तो गणतान्त्रिक व्यवस्था फाल्ने बेला, धर्मनिरपेक्षता फाल्ने बेला, सङ्घीयतामा फाल्ने बेला चाहिँ हामी सडकमा राष्ट्रिय झन्डा मुनि सम्पूर्ण राज संस्था चाहने मान्छेहरू चाहिँ हामी सडकमा हुन्छौँ। हामी नमिलेकै छैन, हामी सधैँ मिलेका छौँ। हाम्रो वैचारिक धरातल एउटै हो। अनि यो राजावादी मिलेन भनेर गणतन्त्र टिकाउने जुन भ्रमको खेती भइरहेछ त्यसबाट होसियार हुन म चाहिँ सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु। राज संस्थाको मुद्दा बोकेर जुन संसद भएका राजावादी योद्धाहरूलाई उनीहरूले चाहिँ आवश्यकता मानेर, उनीहरूले रहरले दिया त होइन, तपाईँको चाहिँ प्रदेशमा राजावादी मान्छे सभामुख भयो, रहरले दिया होइन, बाध्यताले दिनुपर्ने अवस्था भयो क्या। गणतन्त्र टिकाउन राजावादीलाई पनि समेट्न पर्ने अवस्थामा ती कुराहरू देखा परेका छन्। त्यो जुन सत्तामा गएर त्यहाँभित्र चाहिँ राज संस्थामय बनाएर चाहिँ जुन एउटा रणनीतिक हिसाबले राप्रपाले खेल्नुपर्ने रोल त्यो अझै सशक्त ढङ्गबाट खेल्नुपर्छ, त्यो खेलेको ठिकै छ। रहेको कुरा के चाहिँ राजा भनेको राप्रपाको मात्रै प्याउ होइन, राजा भनेको शाही युवा शक्ति नेपालको मात्रै प्याउ होइन, राजा भनेको 3 करोड नेपाली जनताको साझा संस्था हो। त्यो राज संस्था चाहियो भनेर न्युट्रल बसेको जनता किन बोल्न नसके? आज तपाईँले मान्नुहोस् न ल,
तर राप्रपामाथि आरोप लाग्छ। अब साई युवा शक्ति नेपालको हुन त तपाईँको माथि आरोप लगाएको होइन, चाहिँ राप्रपा सङ्गठनमाथि चाहिँ आरोप के लाग्छ भने चाहिँ राजालाई उहाँहरूले हामीले भनेको मात्रै मान्नुपर्छ, हाम्रो मात्रै राजा हो जस्तो व्यवहार गर्नुहुन्छ भनेर आम राजावादीहरू, आम देशप्रेमीहरू, आम हिन्दू राष्ट्र चाहनेहरूले उनीहरूमाथि गुनासो गर्ने गर्छन्।
होइन, त्यो गलत कुरा। किन चाहिँ अहिले हामी जुन किसिमले चाहिँ थोरै थोरै शक्तिको रूपमा अगाडि बढेका छौँ, अब जनतालाई पनि शक्तिशाली भयो भने पछि लाग्ने, जनताको जुन प्रचलन नेपालमा छ, सत्यको पछाडि नलाग्ने, शक्तिशाली भएपछि पछाडि लाग्ने, जुन यो विडम्बनाको कुरा हो।
हो,
त्यसैले हामीले के देखाएको छौँ भन्दा चाहिँ राज संस्था भने सबैको चाहिँ सर्वमान्य संस्था हो, त्यो राजसंस्था मान्न राप्रपा पनि तयार छ, जस्तै हिन्दूवादी राजावादीहरू पनि छन्। भोलि कङ्ग्रेसको एउटा खेमा तयार भएर आउला, एमालेको एउटा खेमा तयार भएर आउला, भोलि माओवादीको एउटा चाहिँ खेमा तयार भएर आउला होइन। राजाले कसैले बैरभाव गरेको अवस्था त छैन।
छैन,
राजाले राप्रपा पार्टी मात्रै मेरो हो, त्यसलाई मात्रै अधिकार छ भनेर बोलेको कुरा पनि छैन।
छैन,
त्यस कारणले चाहिँ यो राजसंस्था फर्काउने सम्पूर्ण अधिकार भनेको यो जो नेपाली नागरिकता बोकेका नेपाली जनताहरू छन् उहाँहरूको जिम्मेवारीको कुरा हो। राप्रपाले गरेन, शाही बसन्तले गरेन भनेर पन्छिने कुरा होइन। म त के भन्छु भने जिल्ला जिल्लामा राजा चाहियो भनेर चाहिँ बलियो सङ्गठन खोल्नुपर्ने अवस्था भएको छ हेर्नुहोस्। किनकि राष्ट्रिय झन्डा मुनिको सङ्गठन जहाँ पनि खोल्न चाहिँ नेपाली जनताले सक्छन्। अब यो हामीले चाहिँ काहीँ निर्वाचन आयोगमा दर्ता गरेर राजाबाट स्वीकृति लिएर पार्टी खोल्नुपर्ने होइन, सङ्गठन खोल्नुपर्ने होइन। आस्था लाग्यो मलाई राजा मन पर्यो, मै सङ्गठन खोल्छु, हामीलाई कसैको दबाब र प्रभाव छैन।
छैन।
स्वेच्छाले राजभक्ति भएर राष्ट्रभक्ति भएर यो देशमा राष्ट्रिय झन्डाको जगेर्ना गर्न पाउँछु भन्ने अधिकार त नेपाली जनतालाई छ नि। त्यसैले गणतन्त्र चाहिँ हरेक किसिमबाट जराबाट उखाल्ने चाहिँ जुन गतिविधिहरू, जुन चाहिँ मुभमेन्टहरू, जुन चाहिँ जनताले चाहिँ कोसिस गर्नुभएको छ, त्यो साहस गर्नुभएको छ, त्यसको लागि त म चाहिँ जनतालाई धन्यवाद दिन चाहन्छु।
जस्तो थोरै राष्ट्रिय राजनीतिमा फर्क्यौँ, अहिले नेकपा एमाले नेपाली काङ्ग्रेसको गठबन्धनको एउटा सरकार बनेको छ। अहिले हामी गणतन्त्रमा छौँ, गणतन्त्रमा भएपछि यसको पनि त कुरा गर्नु पर्यो होइन, बनेको छ। यो सरकारप्रति नेपाली जनताको एकदम बैरभाव, मैले अघि पनि भने, एकदम असन्तुष्टि देखिएको छ। यो क्याबिनेटमा भएका अधिकांश मन्त्रीहरूमाथि केही न केही ठुलै भ्रष्टाचारका ट्यागहरू लागेको छ। यो कति लामो जान्छ होला यो?
यो सरकारप्रति मात्रै होइन, व्यवस्थाप्रति नै जनताको असन्तुष्टि छ। किनकि यो गणतन्त्र कसरी फाल्ने होला, जनताले प्रयास गरे होइन त। बालेन शाहलाई जिताए, विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरू जिताए, पार्टी दल यो व्यवस्था मन नपरेर अब चाहिँ रवि लामिछानेले चाहिँ गणतन्त्र फाल्ला कि भनेर जिताए, ऊ पनि त्यही कान्छो गणतन्त्रवादी भएर गए। भनेपछि जनताले चाहिँ गणतान्त्रिक व्यवस्था फाल्न प्रयास भरपुर रूपमा गरेका छन्। र जनताको वितृष्णा भने यो गणतान्त्रिक व्यवस्थामा हो, जनताको वितृष्णा भनेको यो धर्मनिरपेक्षतामा हो, जनताको वितृष्णा भनेको सङ्घीयतामा हो। यो तिनटै कुरा जनताले स्वीकार्य अवस्था छैन, पार्टीको कार्यकर्ताहरूले मात्रै स्वीकार्य अवस्था हो यो।
अहिलेको क्याबिनेटको कुरा गर्दा
र क्याबिनेटको कुरा गर्दा तपाईँको चाहिँ एमाले काङ्ग्रेस मिलेर सरकार बनाउनु थियो भने आजभन्दा चाहिँ 30 वर्ष 35 वर्ष अगाडि मिलेर बनाएको थियो भने देशमा द्वन्द्व पनि हुन्थेन, देशमा मान्छे पनि मर्थेनन्, लाखौँ मान्छे अङ्गभङ्ग पनि हुन्थेन। आज कथित माओवादीको चाहिँ कारणले आज चाहिँ लाखौँ मान्छे विदेश पलायन पनि हुनु पर्थेन, गणतन्त्रको नाममा देश ब्रह्मलुट पनि हुन्थेन, सङ्घीयताको नाममा देश विभाजन पनि हुन्थेन र धर्म निरपेक्षताको नाममा देशमा धर्मको व्यापार पनि हुन्थेन र देशमा धर्म संस्कार पनि रहन्थ्यो होला। तर आज त्यही ठुला दल मिलेन भनेर चाहिँ हतियार उठाएको माओवादीको चाहिँ रणभुल्लमा परेर जुन चाहिँ अहिले गणतन्त्रको चाहिँ सत्ता समीकरणमा आफू नै हो नाइकी, मै हो प्रधानमन्त्री, त्यो सत्ताको स्वाद खानको लागि मिलेको एमाले कङ्ग्रेसको चाहिँ कुनै अर्थ छैन अहिले।
अर्थ छैन यो।
के अर्थ छ त? आज तपाईँले चाहिँ देश सिद्धाएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भिरको टुप्पामा पुऱ्याएर चाहिँ मिलेर के अर्थ रह्यो?
अब देशमा भ्रष्टाचार अन्त्य गर्छौँ, देशमा सुशासन ल्याउँछौँ, भ्रष्टाचार गर्नै दिन्नौँ भन्नुभएको छ उहाँहरूले।
र यो गणतान्त्रिक व्यवस्थाको पक्षधर एमाले, कङ्ग्रेस, माओवादी सबैलाई जनताले बहिष्कार गर्नुपर्छ, यसलाई तिरस्कार गर्नुपर्छ, यसलाई चाहिँ पलायन गराउनुपर्ने अवस्था छ हेर्नुहोस्। किनकि अब जनताको एउटै मात्रै उद्देश्य भनेको चाहिँ राष्ट्रिय झन्डा बोकेर यो देशको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राष्ट्र पुनर्स्थापना गर्ने, गणतान्त्रिक व्यवस्था फाल्ने, त्यो बिना देश र जनताले सुखको सास फेर्न पाउँदैन। अब अहिले चाहिँ हिजो प्रचण्डले चाहिँ लुटेको चाहिँ चिजहरू अब एमाले कङ्ग्रेस मिलेर लुट्ने भए विडम्बना हेर्नुहोस्। अब हिजो भर्खर दुर्घटना भयो, प्लेन दुर्घटना भयो, अब त्यो प्लेन पनि कुन चाहिँ पार्टीको हो? अब पार्टीको प्लेन भएको अब सरकार पक्षको पार्टीको प्लेन हो कि जस्तो लाग्यो, किनकि राष्ट्रिय झन्डा त आधा झुकाइयो आज। तर त्यसै गरी तपाईँको चाहिँ नाइट बस त्रिशुलीमा खस्दा 65 जना मान्छे हताहत भए, त्यो 65 जना मान्छे चाहिँ मान्छे होइन।
भनेको
राष्ट्रिय शोक घोषणा गर्नु पर्दैन, राष्ट्रिय बिदा दिनु पर्दैन, झन्डा झुकाउनु पर्दैन। प्लेनमा बसेका कर्मचारी मात्रै नेपाली जनता हो र?
बस चढेको गरिबहरूको लागि चाहिँ गणतन्त्र भएन, प्लेन चढ्नेहरूको लागि मात्रै गणतन्त्र भयो। त्यसो भए
यो गणतान्त्रिक व्यवस्था र ठुला पार्टी भनेर त चाहिँ पैसा भएको व्यापारीहरू विदेशबाट टेन्डर ल्याउने अनि पार्टीलाई चाहिँ डोनेसन गर्ने त्यस्ताको लागि मात्रै यो व्यवस्था आएको हो। आज हिजो चाहिँ तपाईँको चाहिँ चप्पल लाएर अर्बपति भएका मान्छे जो 5 स्टारमा मिटिङ गर्छन् अहिले, जो उनीहरूले कल्पना पनि गर्न सकेका थिएन,
यिनीहरूको नीति र नियति भनेको लुट्ने हो। त्यसो भए
यिनीहरू त जुगा भन्दा नि खराब हो। बरु जुगा चाहिँ तपाईँ अगाएर एकतिर चाहिँ साइड लाएर बस्छ, यिनीहरू त अगाए पनि चुसिरहने, कति चाहियो हो पैसा चुसिरहने।
नमर्ने बेलासम्म चुसिरहने।
यो देश र जनतालाई खोक्रो बनाएर ध्वस्त नभएछ यिनीहरू रहन्जेल चाहिँ चुसी मात्रै रहने हो। त्यस कारणले म जनतालाई होसियार हुन चाहन्छु।
जस्तो तपाईँले भने जस्तो अहिलेको वर्तमान प्रधानमन्त्रीको कुरा गर्दै गर्दा उहाँ प्रधानमन्त्री भएर आइसके पछाडि उहाँको पहिलो कामको रूपमा देखिएको छ कुलमान घिसिङलाई डेडिकेटेड ट्रङ्क लाइन पैसा नतिर्ने व्यापारीहरूको काटिएको थियो, त्यो जोड्नको लागि उहाँले जङ्गबहादुर शैलीमा निर्देशन दिनुभयो भनेर जुन आइरहेको छ र अहिले नेपाली जनता कुलमानको पक्षमा उभिएको र उहाँका कार्यकर्ताहरूले पक्षपोषण गरेको देखिएको छ। यसमा के छ पशुपति सरको भनाइ?
यसमा भने एमाले माओवादीको लडाइँ, एमाले माओवादीको लडाइँ यो अब यसमा धेरै बहस गर्नै पर्दैन। अब कुलमान भने माओवादीले नियुक्ति गरे चाहिँ प्रमुख, अब अहिले प्रधानमन्त्री भएर आउनुभयो चाहिँ केपी ओलीज्यू, उहाँले चाहिँ प्रधानमन्त्रीको चाहिँ कुर्सीमा बसेर चाहिँ अब माओवादीलाई जित्न खोज्नुभयो, त्यति होइन र अरू के हो त?
त्यति मात्रै हो।
भागभण्डामा परेको चाहिँ पद, तपाईँले न्यायाधीश हेर्नुहोस्, प्रशासन हेर्नुहोस्, प्रहरी चाहिँ आइजिपी हेर्नुहोस्, अब हुँदाहुँदा सेना पनि हेर्नुहोस्, सबै चिजहरू चाहिँ भागभण्डामा परेको छ। भागभण्डामा प्राप्त भएको चिज त त्यो पार्टीको हुन्छ। म तपाईँलाई अहिले पनि भनेँ नि, यो देशमा कुनै पनि चिज राष्ट्रको छैन, जनताको छैन, सबै पार्टीको मात्रै हो। पार्टीको भागभण्डामा परेको चिजले मात्रै महत्त्व राख्ने भएको कारणले चाहिँ यिनीहरूको यो चाहिँ काले काले मिलेर खाउँ भाले जस्तै हो।
जस्तो बालेन शाहको नाम लिनुभयो यहाँले अघि, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, अत्याधिक चर्चित पनि हुनुहुन्छ, लोकप्रिय पनि हुनुहुन्छ, उहाँलाई सिधा रूपमा हेर्दा कुन रूपमा हेर्नु भएको छ यहाँले?
उहाँ त चाहिँ जनताको काम गर्ने, जनतालाई रिजल्ट दिने एउटा जनप्रतिनिधिको रूपमा मैले ल्याएको छु। जनताले जुन किसिमले जिताए, आज उहाँले जितिसकेपछि काठमाडौँको मुहार फेरिएको छ र एउटा युवा मान्छे भए नि यो स्थानीय तहलाई र महानगरलाई चाहिँ जनताको काम गरेर देखाउँ, भ्रष्टाचार नगरौँ, काम गरौँ, देश नलुटौँ, विकासका योजनाहरू नलुटौँ भन्नेमा चाहिँ उहाँले काम गरेर देखाउनु भएको छ। त्यो काम गर्दाखेरि चाहिँ अब संसदीय व्यवस्थाको प्रधानमन्त्री चाहिँ दलको भए पनि जनताकै काम गर्ने मान्छे चाहिँ बालेन शाह हो प्रधानमन्त्री भनेर जनताले मानेका छन्।
जनताको प्रधानमन्त्री अहिलेको रूपमा बालेन शाह, काठमाडौँकै मेयर हुँदा पनि
यत्र खै त अब तपाईँ प्रधानमन्त्रीले एउटा पोस्ट गर्दा तपाईँको चाहिँ उहाँ 2000 5000 लागेको आउँदैन, उहाँले एउटा पोस्ट गर्ने बित्तिकै लाखौँ पुग्छ।
आज
आज सिङ्गो सिङ्गो राज्य लाएर उहाँको कामलाई अवरोध।
नेकपा एमाले निरन्तर खेदो खनिरहेको छ उहाँलाई। के हो केपी शर्मा ओलीज्यूले चाहिँ बालेन शाहको पछि पर्नुको कारण के हो?
बालेन शाहको कारणले चाहिँ यो गणतान्त्रिक व्यवस्था सकिन सक्छ, किनकि चाहिँ यो व्यवस्था त सम्पूर्ण रूपमा उहाँले मानेको जस्तो पनि छैन, किनकि गणतन्त्र दिवसै उहाँले बहिष्कार गर्नुभयो। अनि गणतान्त्रिक व्यवस्थाका मतियारहरूले कामै गरेका छैन, उहाँले काम गर्नुभयो भनेपछि गणतान्त्रिक व्यवस्थाका मतियार काम नगर्ने, लुट्ने मात्रै, भ्रष्टाचार मात्रै गर्ने, काण्डहरू मात्रै मात्रै मचाउने एउटा देश लुटुवाको रूपमा देखियो। बालेन शाह चाहिँ गणतान्त्रिक व्यवस्थामा स्थानीय सरकारको प्रमुख भएर काम गर्नुभयो, त्यस कारण चाहिँ गणतान्त्रिक व्यवस्थालाई परास्त गर्ने एउटा व्यक्तिको रूपमा बालेन शाह हो।
एमाले पछि परेको कारण त्यही हो।
एमालेको कुन चाहिँ मन्त्री प्रधानले काम गरेको छ र? अब एमालेसँग कुरै भएन, गणतान्त्रिक व्यवस्थै हल्लिरहेछ उहाँदेखिर। सिङ्गो चाहिँ सङ्घीय चाहिँ सरकार बालेन शाहलाई सिद्धाउन त्यत्रो न्यु रोडमा अस्ति त्यो फुटपाथ बनाउने क्रममा त्यत्रो जनताहरूले चाहिँ अब पार्टीको कार्यकर्ताको रूपमा अवरोध गरे, तर चाहिँ सङ्घीय सरकारले एउटा प्रशासन पठाएर चाहिँ बालेन शाहको सुरक्षा गरेन। भनेपछि त स्थानीय सरकारले केन्द्रीय सरकारलाई,
गृहमन्त्रीको राजीनामा माग्नेसम्मको अवस्था आयो।
त्यही त स्थानीय सरकारले केन्द्र सरकारलाई हल्लायो, केन्द्र सरकारको सहयोग बिना पनि जनताको काम गर्यो। त्यस कारणले बालेन शाहलाई स्याबास, धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी।
तर उहाँहरू भन्नुहुन्छ नि गणतन्त्र यत्रो लामो समय राज संस्था भएर के भयो, राणाकाल भएर के भयो, गणतन्त्र त भर्खरै आएको छ, हामी काम गर्दैछौँ, यसलाई बुझ्दैछौँ, यसलाई फलाउँदै फुलाउँदैछौँ भन्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
राज संस्थाले नेपाल निर्माण गर्यो, तपाईँ हामीलाई नेपाली बनायो, सयौँ वर्षसम्म नेपाललाई अखण्ड नेपाल राख्यो, नेपालको चाहिँ धर्म संस्कृति परम्परा जोगाएर राख्यो, नेपालको सम्पूर्ण चाहिँ स्रोत साधनहरूको जगेर्ना गरेर राख्यो। नेपालको राज संस्थाले नेपालीलाई राज संस्था रहन्जेलसम्म वीर नेपालीको रूपमा चिनायो। त्यो भने अमूल्य कुरा हो, त्यो भने पाउनै सकिँदैन वर्षौँसम्म।
तर निरङ्कुश थियो, जनता मारा थियो भन्छन् नि, अहिले जसरी बोल्न पाइन्थेन भन्छन् नि।
कसरी हुन्छ? अब यो चाहिँ यिनीहरूले भ्रमको खेती गरे हो।
यो भ्रम मात्रै हो।
पञ्चायतकालमा जनताले भोट हाल्न पाउँथे, त्यस्तो सुमधुर थियो राज संस्था। राणा शासनसँग आफ्नो सम्बन्ध तोडेर जनतासँग मिलेर प्रजातन्त्र ल्याउने राज संस्था कहिले निरङ्कुश हुनसक्छ? जनताले चाहे अनुसारको शासन व्यवस्था दिन सक्ने राज संस्था कहिले निरङ्कुश हुनसक्छ? जनताले प्रजातन्त्र मागे प्रजातन्त्र दिएको छ, जनताले चाहिँ बहुदल मागे बहुदल दिएको छ, जनताले जनमत सङ्ग्रह मागे जनमत सङ्ग्रह दिएको छ, जनताले चाहिँ लास्टमा लोकतन्त्र मागे लोकतन्त्र दिएको छ। त्यो दिन सक्ने भनेकै राज संस्था हो। गणतान्त्रिक मतियारहरूले जनता लुट्न मात्रै सक्ने, देश बेच्न मात्रै सक्ने भनेपछि त राज संस्थासँग त यिनीहरूको तुलना गर्नै मिल्दैन। यी लुटेराहरूको नामै लियो भने नि अब नेपाली जनता अगति पर्ने अवस्था भइसकेको छ।
जस्तो अबको अवस्थामा चाहिँ हिजो जस्तो राज संस्थाको परिकल्पना गर्न सकिँदैन, अबको उन्नत राज संस्था भनौँ कुन रूपमा हेर्न चाहनुहुन्छ?
अनि हिजो पनि जनताको सेवक थियो राज संस्था, अबको चाहिँ पुनर्स्थापना हुने राज संस्था पनि जनताको सेवक भएर पुनर्स्थापना हुन्छ। संवैधानिक राजतन्त्रको रूपमा हामीले चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ। अब हिजो पनि राजाले चाहिँ जनताको प्रतिनिधि छानेर प्रधानमन्त्री बनाउँथे। राजाले मन लाग्ने हिसाबले चाहिँ जो मान्छे पाए त्यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने होइन। संसद जितेका दलका मान्छेहरू, दलले सिफारिस गरेका मान्छेहरूलाई मात्रै राजाले आफ्नो चाहिँ शासनकालमा पनि त्यस्ता मान्छे चाहिँ लिएर मन्त्री प्रधानमन्त्री बनाएको इतिहास छ। यिनीहरूले जस्तो चाहिँ आफ्नो चाहिँ गर्लफ्रेन्ड, आफ्नो श्रीमती, आफ्नो चाहिँ भाइ भरदारहरूलाई समातेर ल्याएर चाहिँ शक्तिमा राखेको अवस्था त छैन राज संस्थाले।
तपाईँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामा केन्द्रित हुनुभयो, पत्नीमा जानुभयो, गर्लफ्रेन्डमा जानुभयो,
होइन, पत्नीमा छोरीमा सबै देखिएको कुरा हो यो, होइन त? तपाईँ मान्नुहोस् न, अब भुटानी शरणार्थी काण्ड लागेको मान्छे परराष्ट्र मन्त्री, तपाईँले सहन सक्नु भएको छ?
विडम्बना हो देशको लागि।
नेपालको परिचय, नेपालीको परिचय मेटाउन खोज्ने मान्छे यो देशको परराष्ट्र मन्त्री। पनि यो खालि गणतन्त्र अब हामीले त अहिले बङ्गलादेशमा जुन आन्दोलन भइरहेछ नि, तपाईँको चाहिँ हिजो श्रीलङ्कामा जुन चाहिँ लखटिए नि जनप्रतिनिधिहरू, त्यसरी चाहिँ जनता आक्रामक हुने अवस्था छ। हेर्नुहोस्, जनता निदाउने होइन, जनता विदेश भाग्ने होइन, यो आफ्नो देशको चाहिँ यो नालायकहरूलाई लहटेर
श्रीलङ्का यस्तो हुनसक्छ पशुपति सर भोलिको दिनमा यो देश
अब के गर्न बाँकी छ? देश सडकमा लाठो लिएर निस्किनु मात्रै बाँकी छ।
त्यो लाइनमा अब यो
यति आन्दोलित छन् कि जनताहरू, यति आन्दोलित छन् कि तपाईँ चिया पसल जानुहोस्, हरेक ठाउँमा जानुहोस्, पब्लिक ठाउँमा जानुहोस्, नेताको गाली, गणतन्त्रको विरोध, मन्त्रीको विरोध केही पनि छैन त्यो बाहेक अरू। हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो। चिया पसल, फेसबुक, सामाजिक सञ्जाल सारातिर राजसत्ता फर्किसक्यो। अब बाँकी के छ भने ती जनता सडकमा उत्रेर निर्मल निवासमा बसेको राजालाई चाहिँ नारायणटीमा ल्याएर राजगद्दी गराउनु मात्रै बाँकी हो।
राजाको चाहना के छ अहिले?
राजाको चाहना भनेको देश र जनताले सुख पाउन्, देश र जनता नरौन्, देश र जनता चाहिँ सधैँभरि चाहिँ खुसी हुन्।
उहाँ शान्त देखिनु भएको छ। तर त्यो विद्रोह भयो भने त गणतन्त्रले जसरी 50 वर्ष देशलाई पछाडि धकेलियो भनिएको छ, अब फेरिको अर्को विद्रोहले त अर्को 50 वर्ष पछाडि धकेल्ने होला नि।
कसरी हुन्छ त्यो? शान्तिपूर्ण सडक आन्दोलनबाट राजसत्ता फर्किन्छ। तपाईँले अहिले 1 लाख मान्छे निस्क्यो भने भयभरका सेना प्रहरी सबैले राजसत्ताको पक्षमा हात छोडिदिन्छ। कुरा भन्नु किन वाक्कै भएको अवस्था छ। प्रहरी प्रहरी छैन, सेना सेना छैन, तपाईँको चाहिँ अब न्यायालय
तर लाखौँको नेतृत्व गरेर दुर्गा प्रसाई सडकमा निस्किएका थिए, त्यसले त केही तुक लाएन नि।
दुर्गा प्रसाई निस्केको होइन, राजसत्ताको पक्षधरको एउटा चाहिँ पहिलो प्रदर्शन थियो राष्ट्रिय झन्डा।
दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ लाखौँ राष्ट्रवादीहरू चाहिँ सडकमा आएको अवस्था थियो।
अनि त्यसले असर त पार्यो नि त, त्यसले चाहिँ आज यत्रो माहौल बनायो, राजसत्ताको पक्षमा सुतेको मान्छेहरूलाई जगायो होइन, गणतन्त्रको जग होला।
असर गणतन्त्रको जग हल्लायो।
तर दुर्गा प्रसाई चाहिँ अडिग नभएको कारणले, दुर्गा प्रसाई चाहिँ अझै अडिगै भएर चाहिँ राजसत्ताको मुद्दा अगाडि बढाउनु भएको थियो भने आज यो व्यवस्था पल्टिसक्थ्यो। तर दुर्गा प्रसाई चाहिँ अब विभिन्न मुद्दामा केन्द्रित हुनुभयो।
आज पनि भन्नुभएको छ उहाँले, म राज संस्थाकै लागि लडिरहेको छु भनेर।
ठिक छ, राजसत्ताको पक्षमा लडुन्जेल छ दुर्गा प्रसाई जस्ता मान्छे पनि हामी साथमा लिएर अगाडि बढ्छौँ। किनकि चाहिँ व्यवस्था विरोधी मान्छे, गणतन्त्र चाहिँदैन भन्ने मान्छे, राजसत्ता चाहिन्छ भन्ने मान्छे छ। हामी सधैँभरि सहकार्य गरेका छौँ, साथ दिएका छौँ। हामीले निस्वार्थ रूपमा दुर्गा प्रसाईको कार्यक्रममा पनि सपोर्ट गरेकै हो। किनकि राजसत्ता फर्काउनको लागि हिजो बाटो बिराएका मान्छे राजसत्ता चाहियो भनेर आयो भने पनि उहाँहरूसँग सहकार्य गरेर हामी यो व्यवस्था फाल्न चाहिँ त्यो सङ्घर्ष गर्न तयार छौँ।
जस्तो भनाइ छ नि, अबको युद्ध अबको लडाइँ बुलेटबाट हुँदैन, ब्यालेटबाट हुन्छ भन्ने छ। तपाईँहरू बहुमत ल्याउनुहोस्, राजा बनाउनुहोस् भन्ने किसिमका गणतन्त्रवादीहरूबाट पनि अभिव्यक्ति आउँछ। संसदबाटै बहुमत ल्याउनुहोस्, तपाईँहरूको व्यवस्था लागू गर्नुहोस् भन्नुहुन्छ, यो कतिको सम्भव छ अब?
गणतान्त्रिक व्यवस्थाले गराएको चुनावमा चाहिँ 49% भोट पनि खस्दैन, मत पनि खस्दैन। अब भयभरका चाहिँ करोडभन्दा बढी मान्छे विदेशमा छन्। तपाईँको दलले गराएको चुनाव दलका कार्यकर्ताहरूले अलिअलि भोट हाल्छन्, त्यहाँ आफ्नो ठाउँमा प्रभाव देखाउँछन् र त्यो
कि दलले गराएको चुनावमा राजा मान्नेले पनि तिनी दललाई भोट हाल्छन्।
होइन, दलले गराएको चुनावमा चाहिँ दलको कार्यकर्ताको सहभागिता बढी हुन्छ, जनताको सहभागिता कम हुन्छ। किनकि जनता भन्ने नै छैन नि यहाँ। तपाईँले चाहिँ आज चाहिँ काठमाडौँ घुम्नुहोस्, नेपाल घुम्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ एमाले, कङ्ग्रेस, माओवादी र अहिले नयाँ निस्केको स्वतन्त्र पार्टी,
स्वतन्त्र पार्टीको धारणा प्रति धारणा के छ हजुरको?
कान्छो गणतन्त्रवादी,
नाम लिइहाल्नुभयो, रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
कान्छो गणतन्त्रवादी
कान्छो गणतन्त्रवादी, यिनीहरूबाट नि केही पनि हुँदैन अब।
लुटेराहरूको बिचमा गइसकेपछि त उहाँले के गर्न सक्नुहुन्छ त? मैले गणतान्त्रिक व्यवस्था, गणतन्त्रको मतियारहरू नै लुट्ने भनेपछि, जुगाभन्दा नि खराब भनेपछि त त्यही टिममा गइसकेपछि उहाँ सध्य भएर आउन सक्नुहुन्छ र? त्यस कारण चाहिँ गणतान्त्रिक व्यवस्था मान्ने कुनै पनि पार्टी नेता कसैले पनि के अरे विश्वास नगर्नुहोस्, म जनतालाई भन्न चाहन्छु। राजसंस्था पुनर्स्थापना गरौँ, राष्ट्रिय स्वार्थमा केन्द्रित हौँ।
गणतन्त्रभित्र देशलाई माया गर्ने मान्छे हुँदैनन्, सबै खराब त हुँदैनन् होला।
त्यो गणतन्त्रभित्र देशलाई माया गर्ने मान्छे जम्मै राजाको पक्षमा खुल्न थालेछन्। पार्टीहरूले संस्थागत निर्णय गर्न नसके पनि कङ्ग्रेसमा चन्द्र भण्डारीहरू, कङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ के अरे शेखर कोइरालाहरू होइन बोल्न थालेछ। माओवादीमा चाहिँ केही माओवादीका नेताहरू, कम्युनिस्ट धारका
वामदेव गौतमले त भन्नुभयो राजा आउनुभयो भने हामी सबै जेल जाने भनेर।
सुन्नु न, कम्युनिस्टका केही नेताहरू जो राष्ट्रवादी धारका, जो देशभक्ति भएका मान्छेहरू त्यो राजाको महत्त्व बुझेर त्यो खुल्न थालेछन्। आज हामीले राजसंस्था चाहिँ नबुझ्नाले यो दुर्दशा हो बोलिरहनु भएको छ त उहाँले। त्यसैले जो देशभक्ति छ, जसमा राष्ट्रभक्ति छ, त्यसले राजसंस्था चाहन्छ।
तपाईँहरू जनता जगाउन हिँड्नु भएको छ, अहिलेसम्म जनता जाग्नु भएको छैन।
मैले अघि पनि भने जनता नजागे भए आज चाहिँ मैले बोलेको कुरा लाखौँ दसौँ लाख मान्छेले हेर्छ। आज मेरो बोली त जनतामा बिक्थेन होला नि त। आज राजसंस्था चाहियो भनेर हामी जुन अभियान चलाएर यत्रो वर्ष हिँड्यौँ, आज चाहिँ म जहाँ गए पनि मान्छेले आउनुहोस् न राजसंस्था कहिले ल्याउने, सम्मान गरेका छन्, धन्यवाद दिएका छन्। आज तपाईँ एमाले कङ्ग्रेस माओवादी हुनुहोस् त, थुक्क किन भएको त एमाले, थुक्क किन भएको त कङ्ग्रेस भन्ने अवस्था बनिसकेको छ। भन्न खोजेको मतलब चाहिँ आज हामी चाहिँ राजालाई गद्दीमा राख्न ढिलो भए पनि तर यो राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकार 90% जनतामा लोकप्रिय बनाउन सक्यो, त्यो हाम्रो सफलता हो। हामीले जितिसकेको अवस्था छ। त्यो नारायणीमा रहेको सिपेज मात्रै थपक्क ज्ञानेन्द्र सरकार टाउकोमा लाउनु मात्र बाँकी हो। सम्पूर्ण रूपमा हामीले युद्ध जिते अवस्था हो।
कहिलेसम्म लगाउनुहुन्छ?
अब जहाँसम्म लाग्छ अब जनताको धैर्यताको बाँध फुट्दैछ। अब जनता चाहिँ जब लाखौँको सङ्ख्यामा सडकमा आउँछन् त्यो दिन सिपेज लाउन सकिन्छ।
के 84 अगाडि यो सम्भव छ अहिले?
हाम्रो धारणा त चाहिँ 81मै लगाइदिउँ, जनतालाई हामीले बोलाइरहेको छौँ आउनुहोस्, किन ढिला गर्ने। गणतन्त्र जति लम्ब्यो आफ्नो शिर आफैले काटे जस्तो हो। त्यसैले यो आफूलाई दुःख दिने गणतान्त्रिक व्यवस्था तुरुन्तै बहिष्कार गरौँ, त्यसलाई छोडौँ र राजसंस्था पुनर्स्थापना गरौँ, आउनुहोस् सडकमा भनिरहेको छौँ हामीले।
तपाईँहरूले यो माग गरिरहनु भएको छ। अस्ति संसदबाट अन्तिम सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले, पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो कि अबको संविधान संशोधन गर्ने भए चाहिँ उहाँ काङ्ग्रेसको ध्येय चाहिँ अब राजा ल्याउनु पर्छ या राजालाई स्थापित गराउनु पर्छ भन्ने उहाँहरूको बैठकमा कुरा चल्यो, त्यसकारण आत्तिनु भएको हो प्रचण्ड भन्ने कुरा पनि आयो। अर्कोतर्फ प्रचण्ड नै स्वयं राजाको पक्षमा हुनुहुन्छ पछिल्लो समय भन्ने कुरा आइरहेछ। अर्कोतर्फ अब यदि संविधान संशोधनमा जाने हो भने चाहिँ त्यसमा प्रत्यक्ष कार्यकारी प्रमुखमा जाउँ भन्नुभएको छ। यी सबै कुराहरूको चाहिँ त्यो कारण के हो? यो
यो सबै यो यिनीहरूको पार्टीहरूको राजनीतिक बार्गेनिङ हो, किनकि यसले कुनै जनतालाई असर पर्नेवाला छैन। हामी त के चाहन्छौँ, 72 सालको संविधानै राष्ट्रघाती हो। यो संविधानमा राजा छैन, यो संविधानमा हिन्दू राष्ट्र छैन, यो संविधानमा चाहिँ देश विभाजन भएको सङ्घीयता छ। यो संविधानै खारेज गरौँ भन्नेमा हामी छौँ। संविधान संशोधन भनेको चाहिँ यो पार्टीहरूले एउटा पार्टीलाई घुर्की लगाएर त्यो आफ्नो चाहिँ त्यो चाहिँ अब विभिन्न चाहिँ एजेन्डा देखाएर जनतामा चाहिँ छारो हाल्ने यिनीहरूको नाटक हो। त्यसैले संविधान संशोधन अहिलेको आवश्यकता होइन। 2072को संविधान खारेज गर्नु अहिलेको आवश्यकता हो।
खारेज नै गर्नु आवश्यकता हो।
गणतान्त्रिक व्यवस्था अहिले खारेज गर्नु अहिलेको आवश्यकता हो। आज चाहिँ केपी ओली प्रधानमन्त्री हुने, के शेरबहादुर देउवा प्रधानमन्त्री हुने, प्रचण्ड प्रधानमन्त्री हुने अहिलेको आवश्यकता होइन। कतिचोटि हेर्नुहुन्छ तपाईँ, एउटा व्यक्ति चाहिँ पटक पटक प्रधानमन्त्री भएको, केपी ओली 3 चोटि प्रधानमन्त्री हुनुभयो, प्रचण्ड 3 चोटि प्रधानमन्त्री हुनुभयो, देउवा 6 चोटि प्रधानमन्त्री हुनुभयो, होइन? अब यो ल सुन्नु ल, केपी ओलीलाई 5 चोटि प्रधानमन्त्री बनाउँदा के हुन्छ?
केपी ओली 4 चोटि हुनुभयो।
फेरि प्रचण्डलाई ल्याएर फेरि अर्को 4 चोटि प्रधानमन्त्री बनाउँदा के हुन्छ? तर यहाँ श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउँदा चाहिँ देशको राष्ट्रियता, देशको धर्म, संस्कृति, परम्परा, अखण्डता रहिरहन्छ। त्यसको लागि चाहिँ नेपाली जनताले चाहिँ सम्पूर्ण रूपमा पार्टी बहिष्कार गर्दै नेपालको अस्तित्व कायम राख्नको लागि, नेपालको अस्तित्व रक्षाको लागि श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक चाहिँ राजा घोषणा गर्ने चाहिँ त्यो चाहिँ सडक सङ्घर्ष गरौँ न।
राजा ज्ञानेन्द्र शाहलाई 81 सालमै 81 सालमै 81 राजा बनाउने प्लानमा हुनुहुन्छ तपाईँहरू।
होइन, जनतालाई नै हतारो छ, राजा चाँडै ल्याउँ भन्ने हतारो छ। जनता पनि तयारी अवस्थामा चाहिँ निस्किन थालेका छन् र जनताले चाहिँ घोषणा गरेको खण्डमा यो धेरै लामो समय जाँदैन। यो व्यवस्था लगभग सकिसकेको अवस्था हो। गणतन्त्रको पक्षमा जनतै छैनन्। गणतन्त्रको पक्षमा भएको त्यही गणतन्त्रमा मोजमस्ती गर्ने गणतन्त्रका मतियार र केही कार्यकर्ता हुन्। अब गणतन्त्र त जनस्तरबाट बहिष्कृत भइसक्यो।
हस् त पुष्पित सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।